लोसन र व्रतङ नुहे मजा जा।
ए आ जो गितर हौ।
हालन जा कि न मने। आ जा कि न ड्रेस ने भने। प्रिय दर्शकलाई नमस्कार। आज वैशाख पुण्यको दिनमा चाहिँ खुम्चे गुम्बामा सबै गाउँलेहरू आएर पूजा गर्छ। बिहानदेखि हाम्रो लामाले पूजा गर्दैछ। हरेक वर्ष वैशाख पुण्यको दिनमा रातभरि यो लामाले पूजा गरेर बिहान सबै गाउँलेहरू धुपबत्ती जलाउने र गाउँलेहरू यहाँ आफ्नो मन शान्तिको लागि गाउँलेहरू सबै भेला भएर पूजा गर्छ। यो बार्बको खुम्चे गुम्बाको नामबाट परिचित छ। सब गाउँलेहरू यहाँ आउँदैछ। ल ल ल ल
अनि उहाँको श्रीमती धनमायाको अनि उहाँको इन्डिया बस्नुहुन्छ जिम्मेवारीमा। अनि उहाँको सुपुत्रको नाम अर्जुन बहादुर मौनबाट चाहिँ हामीलाई केही नगद पैसा यहाँ दान गर्नु हुँदै हुनुहुन्छ। यो नगद पैसा 6030 60 उहाँको नाममा एकचोटि ताली बजाइदिनुहोस् है।
उति यो फर्दै ल्याइ दे। है असो झ छिलो।
जो लोसन पर क्या तङ्गो माछन् जो लोसन पर क्या तङ्गो आ लोसन र व्रतङ्गो झुको मजा गयो ड्रेस।
वा।
बाबु अहिले पेन्टिङ।
हुँदैछ, सकेको छैन। फिनिसिङ भएपछि बल्ल मूर्ति राख्ने कार्यक्रम छ। अहिले चाहिँ यो मेन्टेन पुरा सकेको छैन। आज पूजा चाहिँ तल हुँदैछ, यहाँको काम सिद्धिनै लाग्छ।
र विष्णुमाया घले, श्रीमती विष्णुमाया घलेबाट युकेबाट उहाँले नि 17,665 रुपियाँ 57 पैसा यहाँ यो कार्यक्रमको लागि भनेर पठाउनु भएको थियो। अनि त्यही कार्यक्रमले हामीले चलाइरहेको। 82 साल वैशाख 29 गते सोमबार 2569 बौद्ध जयन्तीको पाठ पूजाको अवसरमा तन मन र वचनले प्रतिबद्धता भई खुम्चे गुम्बाको लागि स्वइच्छुकले दान गर्ने दानीहरूको नामावली यस प्रकार रहेको छ। अनि तपाईँहरू अगाडि आइदिनुहोस् है, म नाम बोलाउँछु। चिङ्ग्रिसे भन्छ, तपाईँले देख्नुभएको छ नि होइन, चारवटा हात अवलोकितेश्वरा भन्छ त्यसलाई संस्कृतमा। अवलोकितेश्वरनाथको चाहिँ मूर्ति दिएको छ उहाँको लोकेश्वरा हुनुहुन्छ होइन, उहाँ चाहिँ लोकेश्वरा फापा चिङ्ग्रिसे, हाम्रो टिबेटन भाषामा चिङ्ग्रिसे भन्छ। अनि उहाँको मूर्ति दान गर्ने मूर्ति अनि त्योमा सुन, त्यो भित्र हाल्छ क्या सुन भन्ने त्यो मन्त्रहरू हुन्छ। जस्तै हामी मूर्ति त्यस्तै गरेर सुन झन्डा भनौँ होइन, अनि लुङ्ता, अहिले जस्तो कि हामीलाई चिया कफी बिस्कुट चिनी यिनीहरू चाहिँ दान गर्ने चाहिँ तपाईँको श्रीमान चेतबहादुर घले, वार्ड नम्बर 2, यहाँ आइदिनुहोस् होला प्लिज, सबैले ताली बजाइदिनुहोस् है एकचोटि। उहाँबाट चाहिँ हाम्रो चेङ्ग्रिसेको मूर्ति दान भएको छ, उहाँलाई धेरै विशेष धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद उहाँलाई। यस्तै गरेर अरू पनि मनमा बुद्धले बास लियोस् हजुर। अनि श्रीमती त्यस्तै गरेर उहाँको श्रीमती दम्मा घले, श्रीमती दम्मा घले आमाले आइदिनुहोस् होला अगाडि। धन्यवाद है आमालाई, आमालाई धेरै धेरै धन्यवाद। यो भनेको महादान है, एकदम पुण्य, ठुलो पुण्य हुन्छ यसले चाहिँ है। तपाईँलाई मात्रै होइन, तपाईँको सबै परिवार है, मिलेर बस्ने परिवारहरूलाई एकदम ठुलो दान हुन्छ। श्रीमान कुलबहादुर घले, अनि उहाँ चाहिँ अहिले र उहाँको श्रीमती भीमकुमारी घले, उहाँ चाहिँ हाल यहाँ हुनुहुन्न, युकेमा हुनुहुन्छ। अनि उहाँ तीर्थ भाइको दाइ हो। एकचोटि उहाँलाई जोरदार ताली। अनि त्यस्तै गरेर छोरा सुन्तलालको छोरा, हजुर सुन्तलालको छोरा गल्ला, पुरानो गल्ला, उहाँको छोरा तीर्थ हजुर धनु घले, अनि उहाँबाट चाहिँ यो मूर्ति उहाँको बुवा हुनुहुन्छ चेतबहादुर घले, अनि आमा दम्मा घले, अनि त्यस्तै गरेर कुलबहादुर घले र भीमकुमारी घले र तीर्थ कुमार घले र धनु घलेद्वारा चाहिँ यो चिङ्ग्रेको मूर्ति, अवलोकितेश्वरको मूर्ति जुन हामीलाई यहाँ दान अनि प्राप्त भइसकेको छ सुन समेत है। अघि नै मैले भने उहाँहरूबाट चाहिँ मूर्ति अनि त्यो मूर्तिभित्र हाल्ने सुन अनि झन्डा अनि यो लुङ्ता अनि त्यस्तै गरेर चिया कफी बिस्कुट चिनी अनि उहाँबाट चाहिँ दान भएको छ। एकचोटि जोरदार ताली भइदिनुहोस्। अनि स्वयम्भूमा देख्नुपर्छ नि होइन। अनि अहिले सानो सानोमा चाहिँ 1 लाख मात्रै हुन्छ, एकचोटि हामी घुमायो नि, हामीले पद्य नजान्ने, लामो भाषा नजान्ने, 1 लाख घुमाए जस्तो हुन्छ है मन्त्र, ओम माने पेमा हुँ, ओम माने पेमा हुँ। तर उहाँले दिएको चाहिँ एकचोटि घुमायो भने 1 करोड मन्त्र पढेको बराबर हुन्छ है। एकदम ठुलो दान हो त्यो। 1 करोड मन्त्र पढेको बराबर के हुन्छ भने समस्त प्राणी, सबको प्राणी चाहिँ उद्धार होस्, कोही दुःखमा नजाओस्, कोही सबै सुखमा जाओस्, सुखवती भवनमा जाओस् भनेर हामीले त्यो घुमाएको नि आफू पनि भलो होस् अनि सबै समस्त प्राणी पनि भलो होस् भनेर। अनि मणिबहादुर घले र उहाँको श्रीमती गीतामाया घलेज्यूबाट 6 फिट अग्लो, 6 फिट अग्लो र 10 फिट गोलो आकारको चाहिँ उहाँले दान गर्नुभएको छ। त्यो सामान चाहिँ काठमाडौँमा बन्दैछ है, अनि त्यो हाम्रो गुम्बा उयो भएपछि आइपुग्छ। अनि उहाँलाई पनि म अगाडि ल्याउन चाहन्छु, प्लिज यहाँ आइदिनुहोस् होला, दान गर्नु। अनि म यहीँबाट नै एक दुई वचन चाहिँ श्रीमान धनबहादुर घलेज्यूबाट चाहिँ एक दुई वचन बोलिदिनुहोस् भनेर म यहाँ अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। बाबु गुरु लगायत सम्पूर्णलाई नमस्कार, नमस्कार। 2669 बुद्ध जयन्तीको सबैलाई धेरै धेरै शुभकामना।
सन्त घले परिवार यहाँ आइदिनुहोस् होला अगाडि है, तपाईँहरू आइदिनुहोस् ल अगाडि। नगद मिन कुमार घले र श्रीमती एम कुमारी घले, अनि उहाँ चाहिँ हङकङ हुनुहुन्छ होइन। अनि उहाँको तर्फबाट चाहिँ उहाँको भाइ र आमा आएर खाता ग्रहण गरिदिनु होला। एम कुमारी घले, श्रीमती एम कुमारी घलेको आमा कान्छी घले आइदिनुहोस् ल। एकचोटि जोरदार ताली।
आज यो बुद्ध जयन्तीको दिनमा यहाँ उपस्थित हुनुभएको सबै महानुभावहरू, सबै आमा बाबा, दिदीबहिनी, दाजुभाइ, छोराछोरी सबैलाई मेरो हार्दिक नमस्कार। अनि यो बुद्ध जयन्तीको दिनमा यो खुम्चे गुम्बाको कुनै पनि चन्दा अलिअलि सबैले राम्रो सफा मनले चाहिँ चन्दा दिन सक्यो भने यो खुम्चे गुम्बा अवश्य नै नेक्स्ट इयर चाहिँ उद्घाटन हुन पाउनेछ। त्यसै कारणले यसपालि म यो खुम्चे गुम्बाको नाम लिँदै यो आज यो बुद्ध जयन्तीको दिनमा हाम्रो यो आमा समूहलाई चाहिँ, यो खुम्चे गुम्बा आमा समाजलाई चाहिँ म 50,000 चन्दा दिँदैछु। 50,000 उहाँहरूलाई चाहिँ एउटा के अरे सहयोग दिँदैछु। किनभने यो खुम्चे गुम्बा आमा समाजले चाहिँ यो गुम्बाको लागि धेरै दिन धेरै काम गरिराख्नु भएको छ। यो लामा टोली खुम्चे गुम्बाको आमा समाजहरू चाहिँ लिङ्क राम्रो भयो भने चाहिँ हाम्रो खुम्चे गुम्बा जति सक्दो छिटो राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यो खुम्चे गुम्बाको आमा समूह आमा समितिलाई चाहिँ 50,000 भर्खर दिँदैछु। आमा समाजको अध्यक्षलाई चाहिँ।
सबै के अरे खाजा खाएर मात्रै जानुहोस् है, जानुहोस् है। आन्द्री घले 100 बत्ती दिनुभएको छ। अहिले हामी बालिरहेको बत्ती चाहिँ उहाँबाट दान दिएको छ। धेरै धेरै धन्यवाद उहाँलाई नि। एकचोटि ताली बजाइदिनुहोस्। फेरि आउनुहोस्, फेरि आउनुहोस्, फेरि आउनुहोस्, सबैले ताली बजाइदिनुहोस्। ताली है। गुरु रिम्पोछे र माया श्रीमती माया घले अहिले हाल युके हुनुहुन्छ होइन, उहाँले चाहिँ गुरु रिम्पोछेको मूर्ति दान गर्नुभएको छ। त्यसले आइहाल्नु तत्कालै। अनि उहाँको नाममा चाहिँ उहाँको बुवा श्रीमान रामबहादुर घलेज्यू आइदिनुहोस् होला, ताली बजाउनुहोस्, ताली। धन्यवाद बुवा, धन्यवाद है। 25 रुपियाँ हाम्रो गुम्बालाई दान भएको छ होइन उहाँको तर्फबाट। र उहाँको आफन्त तुली कुमारी बहिनी श्रीमती तुली कुमारी घले उहाँबाट 5000 दिदीबाट है। अनि उहाँले चाहिँ आफ्नो आमाको नाममा यहाँ दान गर्नुभएको छ है। उहाँलाई धेरै विशेष विशेष धन्यवाद, विशेष पनि धन्यवाद।
दाजुभाइ दिदीबहिनी बुवा आमा अरू इष्टमित्रहरूलाई होइन, यो पैसा चाहिँ हामीहरूको होइन, तपाईँहरूको होइन, यो आमाकै नखाइ नखाइ सँगालेर राखेको पैसाहरू। अनि दुई भाइ भनौँ, दुई भाइ दुई बहिनी, छोरी दुईवटा अनि छोरा दुईवटाको मद्दतमा लागिरहेको थियो। यो पैसाहरूलाई 1,30,025 रुपियाँ होइन। यो पैसा अब के गरौँ भनेर सबै हामी दिदी बहिनी हामी दाजुभाइ सल्लाह गर्दाखेरि गुम्बाबाट चाहिँ अब अलिकति दान गरिदिउँ न भनेर गर्दाखेरि त्यही भएर अहिले।
अनि उहाँ चाहिँ हाम्रो गुम्बा पहिल्यैदेखि नै हाम्रो गुम्बालाई चाहिँ तन मनबाट सहयोग गर्नुभएको छ। ज्वाइँ सरबाट चाहिँ हाम्रो गुम्बाको कोष अध्यक्ष उहाँ चाहिँ हरेक कोष। अनि हाम्रो श्रीमान मिनबहादुर पाठाबाट चाहिँ केही श्रीमान प्रेमबहादुर घले गएर यो गुम्बाको लागि कति भयो हाम्रो 6000 है
सबैजनालाई नमस्ते सबैजनालाई खादा नै हो, धन्यवाद। मुरी मुरी धन्यवाद दिन चाहन्छु म दानदातालाई। तपाईँहरूले नरिसाउनुहोस्, यो सामाजिक काम हो। त्यही कारणले गर्दाखेरि आउने मेरो व्यक्तिगत तर्फबाट आउने समयहरूमा पनि मैले सहयोग गर्ने कोसिस गर्छु र यो मन्दिर म पटक पटक गरेर हेर्छु यो गुम्बामा, तर यो गुम्बाको काम गर्ने तरतिब प्रगति हुँदै गएको देख्दाखेरि सबै खुसी हुनुपर्छ। तपाईँ यहाँ मेरो यो सानो शब्दलाई या यो मैले चाहिँ यो कोही भाषण होइन, लेक्चरबाजी होइन, तर बोल्नु पर्यो, यसो बोल्न पायो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। आउने समयमा म आफ्नो आर्थिक अवस्था सक्दो सहयोग गर्नेछु र अरू साथीहरूले सहयोग गर्नुहोला भन्दै यहाँबाट म माफ माग्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। खुम्चे गुम्बा, खुम्चे गुम्बा हो कि होइन? हो।
त्यस्तै गरेर श्रीमान केशर सिंह घलेज्यूबाट हाम्रो गुम्बालाई 10,000 प्रदान गर्नुभएको छ भन्छु। उहाँलाई धेरै धेरै विशेष धन्यवाद। सबैले एकचोटि ताली बजाइदिनुहोस् न। विशेष धन्यवाद तपाईँलाई। श्रीमान भाग्यवान घले दादालाई धेरै धन्यवाद है। अनि त्यसै गरेर खलक देप्चन खलक है, यो चाहिँ यो खलकबाट आएको 5,000। अनि त्यस्तै कि उहाँबाट खुम्चे गुम्बालाई 7,055 रुपियाँ दान गर्नुभएको छ। 1500 दान। श्रीमान रण बहादुर घलेज्यू उहाँबाट 5,000 हाम्रो खुम्चे गुम्बालाई दान गर्नुभएछ। विशेष धन्यवाद उहाँलाई।
कोमाइ तल छ म तल छिटो ढुङ्गा हा औ पुरी थप्दै रहेछ।